हेलो साथीहरू, आज हामी कम्प्युटर साइन्सको लास्ट रिभिजन गर्नेछौँ, जसमा तपाईहरूलाई आफैले पढ्दा गाह्रो हुने टपिकहरूको बारेमा म एकदम डिटेलमा पढाइदिन्छु र आफैले के के कुराहरू पढ्ने हो त्योहरू पनि म भनिदिन्छु। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, तपाईलाई एकदमै हेल्प हुन्छ र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। यो त अब तपाईँको कम्प्युटर साइन्स लास्टै सब्जेक्ट छ, त्यसपछि त तपाईँले अब एसईई पास गरेपछि पुरै रिल्याक्स हुनुहुन्छ, ठिक छ। आज राम्रोसँग पढिहाल्नुहोस्, त्यसपछि तपाईँको एउटा स्टेप पार गरेर अर्को स्टेपमा तपाईँ गइहाल्नुहुन्छ, एउटा लेभल पार गरेर अर्को लेभलतिर तपाईँ बढ्नुहुन्छ। तपाईँको अब यो 6वटा इक्जाम त भइसकेको छ, त्यो 6वटा इक्जाम कस्तो भयो त त्यो पनि कमेन्टमा तपाईँले लेख्नु होला है। अब नराम्रो भयो नि टेन्सन गर्नु परेन, किनभने तपाईँको एउटा कुरा ध्यानमा सधैँ राख्नुपर्छ कि हाम्रो यो एसईईको रिजल्टले नै हाम्रो लाइफ डिसाइड गर्छ भने छैन। तपाईँले यो एसईईको लागि कति मेहनत गर्नुभएको थियो त्यसले डिसाइड गर्ने हो तपाईँको लाइफ है। त्यसैले मेहनत यदि गर्नुभएको छ भने पक्कै पछि पनि सफलता मिल्छ। यो एसईईको मार्कसिटमै सफलता आउनुपर्छ भने छैन। त्यसैले मेहनत जारी राख्नुपर्छ र रिजल्ट जस्तो आए नि हामीलाई फरक पर्दैन, मेहनत हामी गर्नै पर्छ। त्यसैले अब धेरै कुरा नगरिकन यो स्टार्ट गरिहालौँ। सबभन्दा पहिला म अन्तिमबाटै स्टार्ट गरेँ। तपाईँको सबभन्दा लास्टमा कम्प्युटर प्रोग्रामिङ, सी प्रोग्रामिङबाट भन्नाले अब सी ल्याङ्ग्वेजबाट तपाईँले कोडिङ सोध्ने गर्छ। तपाईँको त्यो कोडिङ 4 मार्क्सको एउटै हाम्रो के हुन्छ अरे क्वेसन हुन्छ, त्यो तपाईँले छोड्नै पर्दैन, किनभने म पुरै डिटेलमा त्यो पढाइदिन्छु। त्यो तपाईँले पहिला सिक्नुहोस्। जस्तै तपाईँले यो सोधेको क्वेसन हो र यस्तै क्वेसन सोध्छ, तपाईँलाई धेरै घुमाउँदैन। अब त्यसैले यहाँ हेर्नुहोस्, यसमा के भनेको छ, write a programming in C language to input a number and check whether it is odd or even भनेर सोधेको छ। हेर्नुहोस्, कम्प्युटरमा हामीले प्रोग्रामिङ गर्दाखेरि हामीले कम्प्युटरले के गर्छ भने चाहिँ यहाँ विभिन्न किसिमको प्रोग्रामिङ गर्छौँ। किन गर्छौँ? किनभने कम्प्युटरसँग आफ्नो दिमाग हुँदैन, मान्छेले नै इन्स्ट्रक्सन दिएको हुन्छ त्यहाँ कि यो यो आयो भने यस्तो यस्तो गर र रिजल्ट they भनेर, र त्यो अनुसार कम्प्युटरले रिजल्ट दिन्छ। त्यही इन्स्ट्रक्सन हामी के अरे कुनै कम्प्युटर ल्याङ्ग्वेजमा हामी दिन्छौँ। त्यही यो हाम्रो बेसिक एउटा धेरै ल्याङ्ग्वेजहरू छ कम्प्युटरको, तर एउटा सी ल्याङ्ग्वेज पनि छ, सी प्लस प्लस छ, जाभा छ, क्यू बेसिक छ, धेरै छ। जसमध्ये सी ल्याङ्ग्वेजमा हामीले प्रोग्रामिङ गर्न भनेको छ। के को प्रोग्रामिङ कि हामीले एउटा नम्बर दिन्छौँ कसलाई रे कम्प्युटरलाई, र त्यो कम्प्युटरले भन्नु पर्यो कि त्यो अड हो कि इभेन हो भनेर। त्यसको लागि याद गर्नु पर्दैन कोडिङ, तपाईँले जहिले पनि बुझ्नु पर्यो कि तपाईँले कसरी छुट्याउनुहुन्छ त अड छ कि इभन। त्यसको लागि तपाईँले के गर्नुहुन्छ, एउटा नम्बर जस्तै मैले 3 भने, 5 भने, 8 भने, 10 भने, यो नम्बरहरू हेर्दाखेरि तपाईँले कसरी छुट्याउनुहुन्छ कि यो अड छ कि इभेन छ। त्यसको लागि तपाईँले दिमागमै के गर्नुहुन्छ, 2ले डिभाइड गर्नुहुन्छ र जसको के आयो रे, जसको रिमाइन्डर 1 आयो भने के हुन्छ रे, त्यो के हुन्छ रे, त्यो अड भइहाल्छ। जसको रिमाइन्डर के आयो, 0 आयो भने त्यो इभेन भइहाल्छ। त्यसरी तपाईँले सोचेर भन्नुहुन्छ। त्यस्तै कम्प्युटरले पनि भनिदिनु पर्यो कोडिङको माध्यममा। यसरी यदि रिमाइन्डर 0 आयो भने इभेन भन, रिमाइन्डर 0 आएन भने अड भन भनेर भनिदियो भने तपाईँले के गर्नुहुन्छ, 4मा 4 मार्क्स पाउनुहुन्छ। 4 मार्क्सको क्वेसन अब कसरी गर्ने, सी प्रोग्रामिङ भन्ने बित्तिकै क्वेसनमा जे होस्, यदि सी ल्याङ्ग्वेजमा प्रोग्रामिङ गर्न भनेको छ भने सबभन्दा पहिला हेडरमा के लेख्ने रे, इन्क्लुड stdio.h लेख्ने र यो ब्राकेटले क्लोज गर्ने। त्यसपछि फेरि इन्ट मेन। यति कुरा तपाईँले सधैँ गर्नु होला है। के अरे यति कुरा यो सम्झिराख्नुहोस्, यो हेडर छ जुन तपाईँले जहिले पनि जुन पनि सी प्रोग्रामिङ गरिराख्नु भएको छ, सी ल्याङ्ग्वेजमा प्रोग्रामिङ गरिराख्नु भएको छ, यो माथिको लेख्नै पर्छ। त्यसपछि अब अकर्डिङ टु यहाँ भनेको अनुसार गर्नुपर्छ। अब यसमा हामीलाई अड इभन चेक गर्नु छ, त्यसको लागि त पहिला के गर्नु पर्यो, कम्प्युटरलाई एउटा नम्बर दिनु पर्यो। अब जुन पनि नम्बर दिँदा हुन्छ। अब नम्बर दिँदाखेरि त्यो कहाँ स्टोर गरेर राख्छ, त्यसको लागि त ठाउँ चाहियो। त्यसैले हामी भ्यारिएबल यहाँ के गर्नुपर्छ? डिक्लेयर गर्नुपर्छ। कसरी? भ्यारिएबल जे नि हुन सक्छ, ABCD जे पनि राख्न पायो। अब भ्यारिएबल हामीले ए जस्तै मान्यौँ भने यो एमा नम्बर हामीले राख्नेछौँ, 1 2 3 4 केही राख्नेछौँ। नम्बर राख्छौँ भने भ्यारिएबलको अगाडिमा हामी इन्ट, इन्ट भनेको इन्टिजर भयो, यसलाई सर्ट फर्ममा इन्ट नै लेख्नुपर्छ कोडिङमा। इन्ट हामी अगाडिमा भ्यारिएबलको अगाडिमा राखिदिन्छौँ। हामीले यो भ्यारिएबल यादै गर्नु पर्दैन, जे राख्छौँ हुन्छ। मलाई ए को सट्टा मलाई यन राख्नु छ भने यन राख्न सक्छु, मलाई कुनै वर्ड राख्नु मन छ भने वर्ड राख्न सक्छु, केही प्रब्लम छैन। तर यो भ्यारिएबलभित्र मैले के राख्ने हो? नम्बर राख्ने हो। त्यसैले त्यसको अगाडि मैले इन्ट राखेको छु। होइन, मैले यो भ्यारिएबलभित्र पनि म क्यारेक्टरहरू नै राखेको भए, क्यारेक्टर भनेको कुनै कुनै के अरे क्यारेक्टर भनेको लेटरहरू, सिम्बलहरू राख्न मन भएको भए म यहाँ इन्ट होइन, मैले क्यार युज गर्थेँ। यहाँ मैले के अरे पोइन्टवाला नम्बरहरू 1.2, 1.3 यस्ता यस्ता राख्नु परेको भए म यहाँ फ्लट युज गर्थेँ। त्यसैले यो भनेको डाटा टाइप डिफाइन गर्छ। त्यसैले त्यता तपाईँले त्यति डिटेलमा त जानु भएन, मात्रै तपाईँले नम्बरवाला नै सोध्छ। त्यसैले तपाईँले भेरिएबल डिक्लेयर गर्नु छ भने इन्ट र जे मन लाग्छ भेरिएबलको नाम त्यो राखिदिनु होला। त्यसपछि त्यो भेरिएबलभित्र हामीले के गर्नु पर्यो? डाटा अब दिनु पर्यो। त्यसलाई त भन्छ अड छ कि इभेन। त्यसको लागि पहिला कम्प्युटरले के भन्छ युजरलाई, हामी के हो? हामी कोडर हो, हामी कोडर हो भनेर बुझ्नु पर्यो। अब कसै मान्छेले के रे चेक गराउनु छ कि यो नम्बर के छ अरे अड छ इभेन, त्यसको लागि त्यो मान्छेले के दिनु पर्यो? नम्बर दिनु पर्यो कम्प्युटरलाई। अब सबभन्दा पहिला कम्प्युटरले त्यो नम्बर माग्नु पर्यो। कोसँग? युजरसँग। युजरसँग माग्नको लागि हामी के गर्छौँ? हामीले फङ्सन प्रिन्ट एफ को युज गर्छौँ। यो प्रिन्ट एफले के गर्छ? मोनिटरमा डिस्प्ले गर्छ। के यहाँ जे कुरा हामी लेख्छौँ, यहाँ जे कुरा लेख्छौँ त्यो के गर्छ? मोनिटरमा डिस्प्ले गरिदिन्छ। कसले? यो फङ्सन प्रिन्ट एफले। जसमा हामी के लेख्छौँ अहिले? जसमा हामी अहिले लेख्छौँ इन्टर, जे नि मन लाग्छ त्यो लेखिदिने, इन्टर the number. यहाँ केही यो कोडिङमा केही फरक पार्दैन योले, किनभने यहाँ जे लेख्छौँ त्यो डिस्प्ले गर्छ। र यो हामीले किन लेखेको? हामीले किन लेखेको भने चाहिँ यदि डिस्प्ले भएन भने इन्टर the number, हामी कसरी थाहा पाउँछौँ कि यहाँ नम्बर हामीले टिप्नुपर्छ भनेर? त्यसैले यो हामीले युज गरेको है, त्यसैले यो युज गरेको। यो नलेख्दा नि हुन्छ, तर अब कसरी युजरलाई थाहा हुन्छ कि हामीले यहाँ नम्बर राख्नुपर्छ? अब नम्बर हामीले किबोर्डमा टाइप गर्नुपर्छ, त्यसको लागि त त्यहाँ भन्नु पर्यो र कहाँ भन्ने? डिस्प्लेमा देखाउनु पर्यो। र डिस्प्लेमा देखाउनको लागि प्रिन्ट एफ के अरे प्रिन्ट एफ को युज गर्छौँ। अब के गर्छ अरे मान्छेले? अब नम्बर टाइप गर्न जान्छ, युजरले नम्बर टाइप गर्न जान्छ र युजरले नम्बर टाइप गर्दाखेरि जहिले पनि अब स्टोर गर्नु पर्यो। कहाँ स्टोर गर्नु पर्यो? हामीले मानेको छौँ भ्यारिएबल एन, त्यहाँ स्टोर गर्नु पर्यो। अब युजरले नम्बर दिन्छ, नम्बर स्टोर कसरी गर्छ त्यो पनि हेर्नुहोस्। त्यसको लागि जहिले पनि स्टोर गर्नको लागि स्क्यान एफ को युज गर्नुपर्छ। प्रिन्ट डिस्प्ले गर्नको लागि प्रिन्ट एफ र स्टोर गर्नको लागि अब केही कुरा किबोर्डमा लेख्नुभयो त्यो कुरा कम्प्युटरले स्टोर गर्नको लागि स्क्यान एफ को युज गर्छ। जसमा पनि नम्बर यदि राख्नु भएको छ भने, नम्बर राख्नु भएको छ भने पर्सेन्टेज के अरे पर्सेन्ट डी हामीले लेख्यौँ भने त्यहाँ के हुन्छ? स्टोर हुन्छ। र त्यो पर्सेन्ट डीले के जनाउँछ भने चाहिँ यो के हो अरे इन्टिजर स्टोर गर्नको लागि पर्सेन्ट डी राख्छ है। यदि क्यारेक्टर भएको भए, अर्को अर्को भएको भए त्यति डिटेलमा जानु पर्दैन, अर्को अर्को राख्नुपर्छ। तर हामी नम्बरको कुरा गर्दैछौँ अहिले, नम्बरमा पर्सेन्ट डी राख्छ। यसले के भन्छ कि अब हामीले यहाँ इन्टर the number display गर्दा मान्छेले नम्बर थिच्छ, त्यो नम्बर स्टोर कहाँ गर्ने हो? त्यो नम्बर के अरे इन्टिजरको रूपमा स्टोर गर्नको लागि पर्सेन्टेज डी र कहाँ गर्ने हो त्यो कोमा लेखेर, कोमा लेखेर, कोमा लेखेर के गर्ने? एड्रेस, यो साइन एड्रेसको साइन हो। एड्रेस कहाँ गर्ने हो? यानमा गर्ने हो। त्यसरी एड्रेस यान र यहाँ ब्राकेट राख्नु होला। यहाँ मात्रै पुरैमा होइन है, पर्सेन्टेज डीलाई मात्रै ब्राकेटले बन्द गर्नुहोस्, कोमा र कहाँ स्टोर गर्ने हो त्यो नम्बर?
जुन युजरले टाइप गरेको छ त्यो हामी एनमा गर्ने हो र त्यसैले एड्रेस एनमा गर्ने हो। यो सिम्बल याद गर्नु होला। त्यसरी हाम्रो के हुन्छ, यहाँ यो सिम्बल हाम्रो लाइन सक्ने बित्तिकै यो सिम्बल राख्नु पर्छ। अब यति गरिसकेपछि अहिले के भयो, हाम्रो नम्बर के भयो, अब स्टोर गरिसक्यो। युजरले दिएको नम्बर के गर्यो, कम्प्युटरले स्टोर गर्यो। अब हामीले चेक गर्नु छ यो अड छ कि इभन। त्यसको लागि त सिम्पल छ। यदि यो नम्बरलाई हामीले डिभाइड गर्यौँ दुईले, दुईले डिभाइड गर्यो, यदि त्यसमा के रे रिमाइन्डर, यो डिभाइड हेर्नुहोस्, डिभाइड त यसरी दिँदा नि डिभाइड हुन्छ र यो यसरी यसलाई मोड साइन भन्छ, मोड साइनबाट नि डिभाइड हुन्छ। यो मोड साइन राख्नुभयो भने यसमा रिजल्ट के हुन्छ, एनको ठाउँमा यदि 8 राख्नुभएको छ, 8 डिभाइड बाई 2 गर्नुभयो भने यो मोड साइन राख्नुभएको छ भने रिमाइन्डर दिन्छ है, के रे एन्सरमा रिमाइन्डर दिन्छ। रिमाइन्डर भनेको भागफल भन्नाले के आउँछ, 0 आउँछ। यसको रिमाइन्डर कति आउँछ, 0 आउँछ। त्यसैले हामीले यो वाला साइन मोड यसलाई भन्छ, मोड साइन युज गर्छु। त्यत्तिकै एउटा डाइसले डिभाइड गर्दैन, यसले फेरि रिमाइन्डर दिँदैन। त्यसैले रिमाइन्डर चाहिएको, रिमाइन्डर यदि 0 आयो भने के हुन्छ, रिमाइन्डर 0 आयो भने इभेन नम्बर हुन्छ, आएन भने अड नम्बर। त्यही कुरा हामी कुन if statement use गरेर त्यो कुरा गर्छौँ। इफ स्टेटमेन्टले के भन्छ भने चाहिँ, if स्टेटमेन्टले यदि ट्रु छ भने त्यो काम गर, ट्रु छैन भने अर्को काम गर। त्यो कुरा इफ स्टेटमेन्टले के अरे इफ स्टेटमेन्टले हामीलाई सहयोग गर्छ त्यो काम गराउनको लागि। भन्नाले के, if statement यानि कि इफ लेख्नुभयो, इफ भित्र स्टेटमेन्ट दिनुभयो, कुन स्टेटमेन्ट, यही के अरे n mod 2 is equal to is equal to 0 भन्नाले के भयो, यो भयो if clause र त्यसपछि यो भयो स्टेटमेन्ट। अब इफ भनेको नेपालीमा पनि थाहा छ, यदि के भयो रे एनमा हामी के राख्छौँ त्यो डिभाइड बाई 2 गर्दाखेरि यदि त्यसको रिमाइन्डर 0 आउँछ भने के गर्नु पर्यो, यहाँ तपाईँले ब्राकेट राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, के गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो। के प्रिन्ट गर्नु पर्यो? अब रिमाइन्डर 0 छ भने के हुनु पर्यो, इभेन नम्बर, इभेन प्रिन्ट गरिदिनु पर्यो। र के रे यदि यो 0 आएन भने के, त्यसको लागि एल्स, यो आएन भने प्रिन्ट के गरिदिनु पर्यो, अड गरिदिनु पर्यो। इभेन भएन भने त त्यो नम्बर अडै होला, त्यति त हो। यो गरिदिनु भयो भने तपाईँको अब त्यसपछि यो पुरै प्रोग्रामलाई क्लोज गर्नु पर्यो, हाम्रो काम सकिसक्यो। त्यसैले अब लास्टमा सबै प्रोग्राममा रिटर्न 0 गरिदिनुहोस् र यहाँ हेर्नुहोस् ब्राकेट सुरु भएको थियो, यहाँ अन्त गरिदिनुहोस्। यति गर्नुभयो भने तपाईँको के 4 मार्क्स आइहाल्छ, 4 मार्क्स कुनै गाह्रो छैन। यो दुई लाइन याद गर्ने, सबै सी प्रोग्रामिङ गर्दाखेरि लेख्नै पर्छ। त्यसपछि यदि कुन कुन हामीले भ्यालुहरू स्टोर गर्नुपर्छ त्यसको लागि के गर्ने रे, त्यसको लागि जतिवटा गर्नुपर्छ त्यतिवटा भ्यारिएबल हामीले यहाँ डिक्लेयर गर्ने हो। अहिले एउटा मात्रै गर्नु परेको थियो किनभने एउटा मात्रै भ्यालु हामीलाई राख्न जरुरी थियो। दुईटा गर्नुपर्दा दुईटा हामीले यहाँ डिक्लेयर गर्थ्यौँ, दुईटा फरक फरक भ्यारिएबलहरू। त्यसपछि क्वेसन अनुसार काम गर्दै जाने हो। के लजिक लगाउँदाखेरि हाम्रो कम्प्युटरले एन्सर दिन्छ त्यो लजिक यहाँ लगाउने हो, त्यसपछि तपाईँको एन्सर आइहाल्छ। हेर्नुहोस् यो एउटा सिक्नुभयो, यहाँ छ राम्रोसँग गरेको त्यही कुरा छ। अब यसमा हेर्नुहोस् अड नम्बर इभेन नम्बर राम्रोसँग लेखिदिएको छु, कुरा यही हो। त्यसपछि अर्कोमा जाम, एउटा सिक्नुभयो भने अर्को मजाले गर्न सक्नुहुन्छ। यसमा हेर्नुहोस् write a program in C language to find greatest number between two different input number. हेर्नुहोस् तपाईँहरू फेरि सोच्नुहोस्, त्यही छ सी ल्याङ्ग्वेज छ। सुरुको दुई लाइन हेर्नुहोस्, यहाँ मैले लेखेर ल्याइदिएको छु। सुरुको दुई लाइन त सेमै हुन्छ। त्यसपछि हामीले के गर्नु पर्यो, दुईटा नम्बर के गर्नु पर्यो, हामी कोडर हो भन्नाले युजरतिरबाट सोच्नुहोस्, युजरले के गर्छ, कम्प्युटरलाई दुईटा नम्बर दिन्छ र कम्प्युटरले त्यो दुईटा नम्बरलाई कम्पेयर गर्छ र त्यसपछि रिजल्ट दिन्छ। त्यसैले पहिला दुईटा नम्बर चाहियो र दुईटा नम्बर स्टोर गर्नको लागि हामीले दुईटा भेरिएबलहरू मान्छौँ। त्यसपछि हामीले युजरलाई भन्नु पर्यो कि दुईटै नम्बर मलाई दे। त्यसैले हामी प्रिन्ट एफ भनेर इन्टर टु नम्बर गर्छौँ। अब हामीलाई दुईटा नम्बर स्टोर गर्नु छ, त्यसैले दुईचोटि पर्सेन्टेज डी पर्सेन्टेज डी कहाँ स्टोर गर्ने? एमा र बीमा। यसरी एउटा थियो भने हामीले एउटा एउटा मात्रै युज गरेको थियो, अहिले दुईटा हामीलाई स्टोर गर्नु छ एकैचोटि, त्यसैले हामीले के गरेको छौँ? दुईटा पर्सेन्टेज डी लेखेको छौँ। र कहाँ कहाँ स्टोर गर्ने हो? यहाँ जे कुरा लेखेको हुन्छ सुरुमा त्यो एमा स्टोर हुन्छ र हामीले त्यसपछि जे कुरा लेखेको हुन्छ त्यो बीमा स्टोर हुन्छ। अब यो प्रिन्ट एफ र स्क्यान एफ को कुरा बुझिहाल्नु भयो। त्यसपछि अब यो नम्बर कम्प्युटरले लिइसकेपछि उसले के गर्छ? कम्पेयर गर्छ कि कुन ठुलो छ सानो। त्यसको लागि फेरि इफ क्लाउजकै युज गर्ने हो। If clause भनेको यस्तो हो, यसले ट्रु कुरा, यहाँ जुन स्टेटमेन्ट हुन्छ ट्रु कुरा छ भने यो कुरा भइहाल्छ। यदि यहाँ जे स्टेटमेन्ट छ त्यो ट्रु भएन भने एल्समा भएको कुरा आफै भइहाल्छ। दुईटै कुरा एकैचोटि कहिले पनि हुँदैन। यदि यहाँ भनेको कुरा ट्रु छ भने यो कुरा हुने हो यहाँ लेखेको, यदि यहाँ ट्रु भएन भने के अरे एल्समा गएर आफै त्यो काम भइहाल्छ। यो कुरा भयो भने यो हुँदैन, यो भयो भने यो हुँदैन। त्यस्तै सेम त अगाडि पनि भएको के अरे अगाडि पनि त्यही कुरा भएको थियो। यदि के अरे रिमाइन्डर 0 आउँथ्यो भने यो प्राइम के अरे इभेन नम्बर देखाउँथ्यो। यदि रिमाइन्डर 0 आएन भने के देखाउँछ अरे? के देखाउँछ? Odd number. यहाँ दुईटा इक्वल टुले के जनाउँछ? कम्पेयर गरेको। तपाईँले सोच्नुभयो होला कि यहाँ सरको मिस्टेक भएको छ, दुईटा इक्वल टु किन, त्यो पनि दिमागमा राख्नु होला कि यसले के अरे यहाँबाट केही रिमाइन्डर आउँछ। अब रिमाइन्डर 0 पनि आउन सक्छ, 0 नआउन पनि सक्छ, 1 पनि आउन सक्छ। अब 0 आयो नि, यसरी यसरी एउटा राख्यो भने हामीलाई यो कम्प्युटरले केही थाहा पाउँदैन। दुईटा इक्वल टु राख्यो भने यसले योसँग यो कम्पेयर गर्छ के 0 0 इक्वल छ त, इक्वल छ भने स्टेटमेन्ट ट्रु भयो र यो प्रिन्ट गर्छ। होइन, यस्तो पनि त आउन सक्छ, रिमाइन्डर 1 आयो भने यस्तो आउँछ, त्यसपछि फेरि कम्पेयर गर्छ र कम्पेयर गर्दाखेरि के थाहा पाउँछ कि यो दुईटा त फरक छ, त्यसैले यो काम गर्दैन, यसमा आइहाल्छ। त्यसरी कम्प्युटरले काम गर्छ। त्यसैले त्यो इफ तपाईँले इफ र एउटा फोर लुप दुईटा जानेपछि तपाईँले 4 मार्क्स पाइहाल्नुहुन्छ। र क्वेसनहरू त यस्तै आउँछ पक्का हो, मैले 2 5 7वटा गराइदिन्छु, त्यतिको गराइदियो भने तपाईँको सबै काम कम्प्लिट हुन्छ, 4 मार्क्स फिक्स भइहाल्छ। अब यसमा पनि त्यही कुरा हो। हेर्नुहोस् यहाँ स्टेटमेन्ट के लेखेको छ, यो त बच्चे क्लासमा पढेको, इफ के अरे ए के अरे ग्रेटर छ बी भन्दा भने के प्रिन्ट गर्नु पर्यो कि ए के छ ग्रेटर छ। यदि यो कुरा फल्स भयो, जस्तै हामीले पुट गर्दाखेरि ए 5 राखेको छौँ र बी 6 राखेको छौँ भने यो कुरा त फल्स भइहाल्छ। फल्स हुने बित्तिकै अब यो देखाउँछ के अरे कि बी ग्रेटर छ। यहाँ पर्सेन्टेज डी लेखेको छ, पर्सेन्टेज डी लेखेको छ। त्यसमा तपाईँले एकैचोटि तपाईँले के गर्नु भने चाहिँ यस्तो तपाईँले दिमाग यदि के हुन्छ भने चाहिँ अलिक कन्फ्युजन हुन्छ भने यो फर्स्ट नम्बर is greater लेखिदिनुहोस्, सेकेन्ड नम्बर यो नलेखेर सेकेन्ड नम्बर is greater लेख्दा नि भयो। यो डिटेलमा यदि पढाइ भएको छैन भने तपाईँहरूको, किनभने यो पर्सेन्टेज डी यहाँ राख्दा नि हुन्छ। त्यो पर्सेन्टेज डी र यहाँ ए को साइडमा कोमा राख्नुको अर्थ कि एमा जे भ्यालु छ त्यो यहाँ देखाइदिन्छ। जस्तै ए को ठाउँमा 5 राख्नु भएको छ भने 5 is greater देखाइदिन्छ, बी को ठाउँमा 6 राख्नु भएको छ भने 6 is greater देखाइदिन्छ। तर त्यति झ्याउ नगर्दा फर्स्ट नम्बर is greater र यो कुराहरू लेख्नु पर्दैन, सेकेन्ड नम्बर is greater लेख्दा नि भयो। अब त्यसपछि रिटर्न 0 त लेख्नै पर्छ सबैमा। त्यसपछि अर्को हेर्नुहोस्, यो एकदम सजिलो के भनेको छ, write a program C language to input an integer and check whether it is divisible by 7 or not। कति सजिलो, कुनै एउटा नम्बर फेरि हामी दिन्छौँ, एउटा मात्रै दिन्छौँ, एउटा मात्रै हामीले भ्यारिएबल अहिले डिक्लेयर गर्छौँ र त्यो नम्बर 7ले डिभाइड हुन्छ कि हुँदैन, भयो भने हामीले त्यहाँ लेख्नु पर्यो कि डिभिजिबल बाई 7, भएन भने त्यहाँ not divisible by 7 लेखिदिनु पर्यो। त्यसको लागि कुनै नम्बर n हामी राख्छौँ, n divide by मोडको साइन युज गर्छौँ किनभने हामीलाई रिमाइन्डर अहिले पनि चाहिएको, 7 गर्छौँ, is equal to is equal to 0 आयो भने डिभिजिबल भइहाल्छ, 0 आएन भने के भइहाल्छ, not divisible भइहाल्छ। यहाँ त्यसको पनि कोडिङ छ, एकदम सजिलो छ, यति कुरा त गर्ने नै हो। यहाँ हेर्नुहोस्, नमै गर्नुपर्छ भने छैन, यन गर्दा नि भयो, जे पनि नाम राख्न पाउँछ भ्यारिएबलको है, त्यसमा कन्फ्युज नहुनु होला, याद गरेर नजानु होला, कुरा बुझेर जानुहोस्। यहाँ हेर्नुहोस्, त्यसपछि त प्रिन्ट गरेर त्यसपछि थाहा हुन्छ युजरलाई, प्रिन्ट गरेर भन्छ कि नम्बर एउटा दे भनेर युजरलाई, र युजरले नम्बर दिन्छ, त्यो कम्प्युटरले के गर्छ, स्टोर गर्छ। यति कुरा त एकदम क्लियर छ सबैमा।
के अरे सेम सेमै हुन्छ। त्यसपछि यहाँ 7 ले डिभाइड जान्छ कि जाँदैन, त्यसको लागि हेर्नको लागि हामी के गर्छौँ, यहाँ जे भ्यारिएबल मानेको हुन्छ त्यसमा हामीले 7 ले डिभाइड गर्छौँ। यदि रिमाइन्डर 0 आयो भने डिभिजिबल भयो, 0 आएन भने के अरे not divisible print गरिदिनु पर्यो। यति गर्नुभयो भने तपाईँको यहाँ पनि कम्प्लिट भइहाल्छ। कति सजिलो, 4 मार्क्समा यति मात्रै 2 मिनटमा हुन्छ। यदि थाहा पाएर जानुभएछ भने 4 मार्क्समा आउँछ। जम्मा 50 मार्क्सको क्वेसन जसमा 4 मार्क्सको यही आउँछ। यहाँ हेर्नुहोस् फेरि 5 ले भनेको छ, अब 7 को ठाउँमा 5 गरिदियो भने काम खतम। यो त एकदम सिम्पल। अब जाऊँ 6 नम्बरमा। यहाँ के भनेको छ हेर्नुहोस् त, write a program in C language to display the series 1 to 10, यानि कि 1 देखि 10 सम्म डिस्प्ले गराउनु छ र तिनीहरूलाई सबैलाई जोडेर सम पनि निकाल्नु छ, त्यति कुरा भनेको छ। यो सबभन्दा गाह्रो हो, तपाईहरुलाई योभन्दा गाह्रो सोध्दैन र तपाईहरुलाई जहिले पनि औरमा क्वेसन सोध्ने हो, त्यसैले दुईटा मध्ये एउटा गर्यो भने 4 मार्क्स आइहाल्छ। त्यसैले यदि राम्रोसँग गर्नु भएको छ भने 4 मार्क्स कहिले पनि तपाईको छुट्दैन। तर केही पढ्नु भएको छैन भने प्रोग्रामिङको त्यसपछि त 4 मार्क्स फेरि छुटिहाल्छ। त्यसको लागि हेर्नुहोस् यस्तो 1 देखि 10 सम्म अथवा केही मलाई सिक्वेन्स जस्तो चलाउनु छ, केही नम्बर सम्म जस्तै 1 2 3 4 यसरी 10 सम्म लग्नु छ, कहिलेकाहीँ अड नम्बर नै मलाई 2 देखि 50 सम्म या 20 सम्म या कहीँसम्म लग्नु छ। त्यस्तो केसमा धेरै नम्बरहरू प्रिन्ट गर्नु छ भने त्यस्तो केसमा मैले फोर लुपको युज गर्छु। यहाँ सुरुको त 2 लाइन त अगाडि जस्तै भइहाल्यो। अब फोर लुपको युज गर्छु। फोर लुपमा के हुन्छ, इनिसियलाइजेसन हुन्छ, त्यसपछि यहाँ कन्डिसन हुन्छ र त्यसपछि यहाँ अपडेट हुन्छ। यो I plus plus भनेको आईमा के हो रे, आईमा 1 जोडिएको हो, यसलाई सर्टकटमा I plus plus भन्छ, किनभने यो I plus plus को भन्नुको अर्थ एक एक बढ्दै जानु हो, त्यो भन्नुको अर्थ यो नै हो। अब हेर्नुहोस् यसमा हामीले यो क्वेसन अनुसार 1 देखि मलाई 10 सम्म प्रिन्ट गराउनु छ, डिस्प्ले गराउनु छ र यिनीहरूको सम चाहियो। यसमा युजरबाट हामीलाई केही चाहिएको छैन, युजरले नम्बर यहाँ भन्न पाइँदैन किनभने कोडले भनेको छ, कोडले होइन यो क्वेसनले भनेको छ कि 10 सम्म के अरे प्रिन्ट गर्नु पर्यो। अब त्यसैले युजरसँग हामी कुनै नम्बर माग्नु पर्दैन, एकैचोटि 10 सम्म प्रिन्ट गराउनु पर्यो। 10 सम्म कहाँदेखि, 1 देखि 10 सम्म। यदि 0 देखि 10 सम्म भनेको भए हामीले 0 यहाँ राख्थ्यौँ र यहाँ हामीले त्यसपछि अलिअलि अझै मिलाउनु पर्छ। यो फेरि त्यो हामीले दिमाग अनुसार यो याद गरेर कोडिङ केही हुँदैन, यसमा हामीले सोचेर काम गर्नुपर्छ। जस्तै अहिले 1 देखि 10 सम्म प्रिन्ट गर्न भनेको छ, अब 1 देखि 10 सम्म प्रिन्ट गर्नु छ भने मैले सुरुमा 1बाट सुरु गर्छु, त्यसैले इनिसियलाइज 1 गरेको छु। र यहाँ हेर्नुहोस् भ्यारिएबलको त कुरा आइहाल्यो, यो फरक फरक आई फरक फरक हुँदै जान्छ, पहिला 1 हुन्छ, त्यसपछि अर्कोचोटि 2 हुन्छ, 3 हुन्छ, अब त्यस्तै हुँदै जान्छ। भन्नाले यो के भयो, I variable भयो। त्यसैले भ्यारिएबल कुराहरू आयो भने सुरुमै मानिहाल्नुपर्छ। त्यसैले यहाँ इन्ट I भनेको एउटा भेरिएबल मानेको छ। र अर्को एउटा सम पनि देखाउनु छ, यो 1 प्लस 2 प्लस यसरी गर्दा गर्दै 10 सम्म जोडेर कति हुन्छ त्यो पनि सम देखाउनु छ। अब त्यो सम डिस्प्ले गर्नको लागि कुनै न कुनै त भ्यारिएबल चाहियो, त्यसमा स्टोर हुन्छ सबै समहरू र त्यो डिस्प्ले गराउँछौँ। त्यसैले त्यो पनि सुरुमै हामीले के गर्नुपर्छ, डिक्लियर गर्नुपर्छ। र हेर्नुहोस् हामीले सम यहाँ निकाल्दै गर्दाखेरि यस्तो लेखेको छ, यो सम is equal to यस्तो हो है, सम प्लस 1 छ। हेर्नुहोस् हामीले सम निकाल्दै गर्दाखेरि यसमा के गरेको छौँ भने यहाँ तपाईँले धेरैलाई सोचिरहेको होला कि सम is equal to 0 किन गरेको छ, सम मात्रै मान्दा भइहाल्थ्यो, सम मात्रै मान्दा नि हुन्थ्यो, तर पछि आउँदा केही इरर आउँछ, त्यसैले हामी त्यहाँ सम is equal to 0 मानेको छौँ। त्यसको लागि हामी यहाँ बुझ्दै जाऊँ। हामीले पहिला फोर लुप युज गर्यो। लुप भनेको के हो, जहिलेसम्म यो कन्डिसन मिट हुँदैन तहिलेसम्म के गर्ने, यो काम भइराख्ने भइराख्ने भन्नाले 1 पहिला प्रिन्ट हुन्छ, त्यसपछि 1 बढेर 2 प्रिन्ट हुन्छ, 3 प्रिन्ट हुन्छ, प्रिन्ट हुँदै जान्छ। र जब 10 के अरे I is equal to के अरे 10 सम्म त प्रिन्ट हुन्छ। अब I is equal to 11 हुने बित्तिकै के हुन्छ अरे, यो के हुन्छ कन्डिसन अब के हुन्छ अरे मिट भइहाल्छ। भन्नाले के भनेको छ, आई के हुनु पर्यो अरे, आई के हुनु पर्यो 10 अथवा 10 भन्दा सानो हुनु पर्यो। अब 11 हुने बित्तिकै 10 सम्म त प्रिन्ट हुन्छ, 11 हुने बित्तिकै के हुन्छ, कन्डिसन अब सेटिस्फाइड गर्दैन र त्यसपछि कोड के अरे एक्जिक्युट हुनबाट बन्द हुन्छ। त्यसलाई नै लुप भन्छ, सिम्पल कुरा हो। र यो लुप हामीले यही नम्बरहरू प्रिन्ट गर्नको लागि युज गर्छौँ, त्यसैले ध्यानमा राख्नु होला यदि नम्बरहरू प्रिन्ट गर्न भनेको छ भने लुपको युज गर्नुहोस्। अनि त्यसपछि हामीले के गर्छौँ, यो त सुरुमा I is equal to 1 राखेको छौँ भन्नाले सुरुमा प्रिन्ट के हुन्छ, पर्सेन्टेज डीमा 1 हुन्छ।
1 किन हुन्छ? किनभने आईलाई हामी प्रिन्ट गर्दैछौँ, सुरुचोटि 1 हुन्छ। त्यसपछि यहाँ सम पनि त गर्नै पर्यो। हेर्नु, सबभन्दा गाह्रो क्वेसन त योभन्दा गाह्रो आउँदैन तपाईँहरूलाई। अब सम पनि निकाल्नु पर्यो। अब समको लागि कसरी सम निकाल्छौँ? 1 देखि 10 कसरी जोड्छौँ त? अहिले जोड्दै जानु पर्यो। कसरी जोड्ने? जे हाम्रो सम सुरुमा जे आएको छ त्योमा प्लस के गर्छौँ? आई गर्दै जान्छौँ। आफै के हुन्छ? सबै सम आफै जोडिन्छ। कसरी हेर्नुहोस्, सुरुमा हामीले यहाँ समको भ्यालु केही राख्दैनौँ भने समको केही भ्यालु हुँदैन र समको केही भ्यालु भएन भने यस्तो स्टेटमेन्ट लेख्यो भने कम्प्युटर के हुन्छ? कन्फ्युज हुन्छ कि यहाँ समको भ्यालु के राख्दाखेरि आईको त आइहाल्छ, सुरुमा 1 आइहाल्छ, आईको त आई ठाउँमा त 1 आउँछ, तर समको ठाउँमा के छ उसलाई थाहै पाउँदैन र तपाईँलाई इरर दिइहाल्छ। त्यसैले सुरुमा समको ठाउँमा के राख्नुपर्छ? 0 राख्नुपर्छ। समको ठाउँमा 0 राख्ने बित्तिकै कम्प्युटरले हामीले भनेको हुन्छ कि समको ठाउँमा के छ? सुरुमा 0 छ। 0 प्लस के हुन्छ? 1 हुन्छ। र अब यो के भइहाल्छ? यो अब sum is equal to 0 plus 1, अब सम is equal to 1 भइहाल्छ। त्यसपछि एकचोटि के भयो? लुप चल्यो। त्यसपछि फेरि अर्कोचोटि चल्छ। अब I is equal to के हुन्छ अरे? अब I plus plus भएर 1, अब 2 भइहाल्छ, 2 भइहाल्छ। फेरि कन्डिसन चेक हुन्छ, हो 2 त 10 भन्दा सानो छ। फेरि के हुन्छ? 2 पनि प्रिन्ट हुन्छ, 2 पनि प्रिन्ट हुन्छ। 2 प्रिन्ट भइसकेपछि फेरि सम गर्न आउँछ। पहिला सम कति थियो रे? अब पहिला सम 1 आइसकेको थियो, 1 प्लस अब आई कति रे? आई त अर्कोचोटि अपडेट भएर 2 भइसकेको थियो, 2 भन्नाले सम is equal to अब कति भइहाल्यो? 3 भइहाल्यो। यसरी हुँदै जान्छ, अर्कोचोटि जान्छ फेरि 3, अब यहाँ यो 3मा प्लस 3 भएर अर्कोचोटि 6 हुन्छ सम। त्यसरी गर्दै गर्दा 10 सम्म जान्छ र तपाईँको सम पनि आइहाल्छ र 1 देखि 10 सम्म प्रिन्ट पनि भइहाल्छ। त्यसैले हामीले सम is equal to 0 मानेको, नत्र हाम्रो के हुन्छ अरे? इरर आउँछ कि सुरुचोटि समको भ्यालु कति छ त त्यो कम्प्युटरलाई थाहै हुँदैन र इरर आउँछ। त्यसैले सुरुमा हामीले सम is equal to 0 राखेको हो है। मल्टिप्लाई यहाँ भएको भए सम is equal to 1 के अरे 1 राख्थ्यौँ, त्यो कुरा पनि ख्याल गर्नु होला। त्यसपछि अर्कोमा जाम, त्यस्तै छ। यहाँ हेर्नुहोस्, हामीलाई के गर्नु छ? 2 4 6 8 गर्दा गर्दै 10th टर्मसम्म लग्नु छ। यानि कि यो नम्बर के हो रे? यो नम्बर त हाम्रो इभेन नम्बरहरू प्रिन्ट गर्नु छ, 10वटा टर्महरू। त्यसको लागि हामीले अगाडि जस्तै गर्छौँ। यसमा समहरू निकाल्न भनेको छैन, त्यसैले समहरू केही डिक्लेयर गर्नु पर्दैन भ्यारिएबल। अगाडि जस्तै हामीले के गर्छौँ? फोर लुपको युज गरेर हामीले 10वटा टर्महरू के गर्नु छ? 10वटा टर्महरू हामीलाई त्यो पनि इभेन टर्महरू प्रिन्ट गर्नु छ। त्यसको लागि प्रिन्ट त गर्छौँ, तर हेर्नुहोस् आई मात्रै अहिले प्रिन्ट गरेको भए आईको ठाउँमा सुरुमा 1 आउँछ, त्यसपछि 2 आउँछ, 3 आउँछ, त्यसरी 10 सम्म जान्छ। तर हामीलाई त्यस्तो चाहिएको छैन, हामीलाई मात्रै इभेन इभेन चाहिएको छ। त्यसैले म आईमा 2ले यदि मल्टिप्लाई इन्टु गर्दाखेरि यस्तोले इन्टु गर्नु होला है, ह्यास यो ह्याचले इन्टु गर्नुपर्छ कोडिङमा। त्यतिकै यस्तो गर्नुभयो भने रङ भइहाल्छ। यो गर्यो भने यसमा सबैमा दुई दुईले मल्टिप्लाई भएर 2 4 6 8 10 त्यसपछि 12 यसरी हुँदै 20 सम्म गइहाल्छ। 10वटा टर्म भनेको त 20 सम्म हो, यसरी हुन्छ। त्यसैले सिम्पल फोर लुप थाहा छ भने अब आईमा 2ले मल्टिप्लाई गरिदिनु भयो भने तपाईँको के हुन्छ अरे? तपाईँको के हुन्छ? तपाईँको अब इभेन इभेन नम्बर मात्रै आउँछ। त्यस्तै अर्को के सोध्न सक्छ? यसमा हेर्नुहोस्, यसमा हामीले 5 10 15 20 यस्तो भनेको छ। यसमा हेर्नुहोस्, यसमा सबैमा के रे के भएको छ भने चाहिँ 5 5ले मल्टिप्लाई, यसमा 5 5ले मल्टिप्लाई। हेर्नुहोस् 1 2 3 4 यसरी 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 15वटा टर्म भनेको छ, 15 सम्म हामी जान्छौँ। तर सबैमा के अरे 5 5ले मल्टिप्लाई भएको छ कि छैन? हेर्नुहोस् त, 5 5ले मल्टिप्लाई भएको छ कि छैन? भएको छ। भन्नाले यो पनि त एकदम सिम्पल भइहाल्यो। आईलाई 5ले मल्टिप्लाई गरिदिन्छौँ र यो 15 सम्म भनेको छ, त्यसैले यहाँ 15 लेखिदिन्छौँ, हाम्रो काम खत्तम हुन्छ। कति सजिलो, एउटा तपाईँले थाहा पाउनुभयो भने सबै गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ पनि हेर्नुहोस्, यसमा हेर्नुहोस् के भएको छ, 1 छ, 4 छ, 9 छ, 16 छ। यहाँ पनि जाँदैछ कहाँसम्म? 10th सम्म, के अरे 10th टर्मसम्म। भन्नाले हामी कन्डिसनमा त 10 नै राख्छौँ। यहाँ हेर्नुहोस्, सुरुमा आईको आई नै छ, यहाँ 2 हेर्नुहोस्, आई सुरुमा 1 हुन्छ, त्यसपछि 2 हुन्छ, त्यस बढ्दै जान्छ 1 1। अब त्यसपछि यहाँ हामीले के हेरेको छौँ भने चाहिँ 1 को 1 छ, 2 को 4 भएको छ, 3 को 9 भएको छ। भन्नाले यहाँ हेर्नुहोस् 2 को 4 यानि कि स्क्वायर, 3 को 9 फेरि स्क्वायर, 4 को 16 फेरि स्क्वायर। स्क्वायर भन्नुको अर्थ जे यहाँ छ त्यही सेमले मल्टिप्लाई भएको छ, 1ले, यहाँ 2ले मल्टिप्लाई भएको छ, यहाँ 3ले मल्टिप्लाई भएको छ, यहाँ 4ले मल्टिप्लाई। भन्नाले आईमा हामीले कतिले मल्टिप्लाई गर्नु पर्यो? आईले नै मल्टिप्लाई गर्नु पर्यो। त्यति गर्यो भने हाम्रो यो कोडिङ पनि सकिन्छ। त्यो कुरा तपाईँले दिमाग लगाउनु पर्यो। लुप सेम युज गर्ने हो, जति टर्म भनेको छ त्यति टर्मसम्म, र यहाँ आईमा फेरि आईले नै मल्टिप्लाई गरिदियो भने यो कुरा आइहाल्छ। कति सजिलो। अब जाऊँ अर्को। यसमा के भनेको छ कि अड नम्बर डिस्प्ले गर्नको लागि भनेको छ। अड नम्बर भनेको के अरे? 1, 3, 5, 7, 9, यसरी कति टर्मसम्म? 10वटा टर्मसम्म हामीलाई अड नम्बर डिस्प्ले गर्नु पर्यो। हामीले आई भनेको के आउँछ अरे? 1, 2, 3, 4, 5 यसरी बढ्दै जान्छ। अब मलाई के चाहियो रे? आई सुरुमा 1 आउँदाखेरि 1 प्रिन्ट हुनु पर्यो, अर्कोचोटि आई 2 आउँदाखेरि प्रिन्ट 3 हुनु पर्यो, अर्कोचोटि आई 3 आउँदाखेरि प्रिन्ट 5 हुनु पर्यो। त्यसको लागि अड नम्बरको लागि तपाईँले के मारे म्याथमा के पढ्नु भएको छ? अड नम्बर कसले दिन्छ? 2n के अरे माइनस 1ले। एनको ठाउँमा अहिले आई आउँदैछ, 2 इन्टु I minus 1 गर्नु न। त्यो गर्दाखेरि आफै यो आई के भइहाल्छ अरे? अड नम्बर भइहाल्छ। भन्नाले यो कन्डिसन हामीले गर्यौँ भने, यो मात्रै गरिदियो भने हाम्रो कोडिङ कम्प्लिट हुन्छ। यहाँ हेर्नुहोस् त, 2 इन्टु I minus 1, यो गर्ने बित्तिकै सुरुमा आई कति हुन्छ? 1 हुन्छ। यहाँ 1 राख्नुहोस्, 1 इन्टु 2, 2 माइनस 1, 1 आयो। अर्कोचोटि आई 2 हुन्छ, 2 इन्टु 2 माइनस 1 गर्दाखेरि कति हुन्छ? 3 नै हुन्छ। त्यसपछि आई 3 आउँछ, 3 इन्टु 2 6 माइनस 1 5 आउँछ। यसरी अड नम्बर बनाएको छ भने यो ठाउँमा मात्रै हामीले यति लेखिदियो भने हाम्रो कम्प्लिट हुन्छ। अब त्यसपछि यो लास्ट क्वेसन आउन सक्छ कहिलेकाहीँ। यसमा हामीलाई क्यालकुलेट गर्न के भनेको छ अरे? Simple interest. Simple interest calculate गर्न तपाईँलाई केही चाहिँदैन, फर्मुला थाहा छ भने भइहाल्छ। सिम्पल इन्ट्रेस्टको फर्मुला के छ अरे? PTR divide by 100। यति कुरा छ। यो कुरा थाहा छ भने गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले अब यो कुरा थाहा छ भने युजरसँग त सबै कुरा माग्नु पर्यो, प्रिन्सिपल माग्नु पर्यो, टाइम माग्नु पर्यो, रेट माग्नु पर्यो, सबै कुरा युजरसँग माग्छौँ। युजरले दिइसकेपछि फर्मुलामा राखिदिन्छौँ, हाम्रो काम खत्तम हुन्छ। यो पनि आउन सक्छ, एकदम सिम्पल। सबभन्दा पहिला युजरसँग के माग्नु पर्यो? यहाँ तपाईँले इन्टै लेख्दा हुन्छ है, इन्टै लेख्दा हुन्छ, तपाईँको त्यति एडभान्स अहिले छैन। इन्ट लेख्नुहोस्। युजरसँग हामी के के माग्छौँ? प्रिन्सिपल माग्छौँ, रेट माग्छौँ, टाइम माग्छौँ र सिम्पल इन्ट्रेस्ट हामीले क्यालकुलेट गरेर देखाउनु पर्ने हुन्छ। त्यसैले सिम्पल इन्ट्रेस्ट पनि हामीले भेरिएबल डिक्लेयर गरेको छौँ। माग्नको लागि प्रिन्ट एफ गर्छौँ कि इन्टर प्रिन्सिपल, रेट र टाइम। उसले के गर्छ? इन्टर गर्छ। तपाईँले एफ नलेख्नु, फ्लोटको लागि एफ हुन्छ, तर तपाईँ त्यति एडभान्समा अहिले नजानुहोस्। तपाईँले के अरे यहाँ इन्टिजरमा पर्सेन्टेज डी, पर्सेन्टेज डी तिनवटा कुरा मागेको छौँ, त्यसैले तिनचोटि पर्सेन्टेज डी राखेको छौँ। के के को कुरा छ? प्रिन्सिपल, रेट र टाइम। त्यसैले के केमा राख्ने हो यो कुराहरू, त्यो यो पछाडिमा राखिदिने हो। त्यो त अगाडि नै भनिसकेको थिएँ कसरी हुन्छ यो कामहरू। त्यसपछि क्यालकुलेट सिम्पल इन्ट्रेस्टको फर्मुला के छ? पी इन्टु बिचमा राख्दाखेरि यसरी राख्नुपर्छ, त्यतिकै पिटिआर नलेख्नु होला, इन्टु छ बिचमा भने इन्टु यसरी लेख्नुपर्छ। पिटिआर यो उल्टा पुल्टा जे भयो नि, तर भ्यारिएबल जे मान्नु भएको छ त्यही कुरा यहाँ लेख्नु होला। फेरि पी यहाँ ठुलो मान्नु भएको छ, यहाँ सानो राखिदिनु भयो भने रङ हुन्छ तपाईँको। यहाँ ठुलो छ भने यहाँ पनि ठुलो, यहाँ सानो छ भने यहाँ पनि सानो। र त्यसपछि ब्राकेट राख्न नबिर्सिनुहोस्, किनभने डिभाइड सबैमा हुन्छ। र अहिले सिम्पल डिभाइड छ, मोड नराख्नु होला, मोडले रिमाइन्डर दिन्छ, रिमाइन्डर चाहिएको छैन अहिले। यस्तो वाला डिभाइड बाई 100 यति गर्नुभयो भने त्यसपछि तपाईँको जे सिम्पल इन्ट्रेस्ट आउँछ त्यो हामीले के गरिदिन्छौँ, त्यो हामीले यहाँ डी नै राख्नु होला है, त्यो हामीले यहाँ प्रिन्ट गरिदिन्छौँ। Simple interest is equal to, यहाँ हेर्नुहोस् ध्यान दिनुपर्छ, simple interest is equal to अब हामीले प्रिन्ट गर्नु छ, के को भ्यालु प्रिन्ट गर्नु छ? सिम्पल इन्ट्रेस्टको प्रिन्ट गर्नु छ। त्यसैले पर्सेन्टेज डी हामीले यहाँ राख्यौँ र के को भ्यालु प्रिन्ट गर्नु छ? यहाँ अब जे भ्यालु आउँछ, के आउँछ? भ्यालु आउँछ। के को भ्यालु? यहाँ हामीले कोमा भन्दा यो साइड जे राखेको हुन्छ त्यसको भ्यालु आउँछ। अहिले हामीले सिम्पल इन्ट्रेस्ट राखेको छौँ भन्नाले यहाँबाट क्यालकुलेट भएको सिम्पल इन्ट्रेस्ट कति छ त्यो कुरा यहाँ डिस्प्ले गरिदिन्छ कि simple interest is equal to यति भनेर। त्यसैले यहाँ कन्फ्युज नहुनु होला, यो टु एफ होइन है, डी मात्रै छ, डी मात्रै छ, अलि धेरै एडभान्स भइहाल्यो त्यो के अरे पर्सेन्टेज डी छ।
अब पर्सेन्टेज डी को ठाउँमा केही भ्यालु आउँछ, के को भ्यालु? भ्यारिएबलको। कुन भ्यारिएबलको भ्यालु त्यो यहाँबाट डिसाइड गर्छ, त्यसैले यहाँ लेख्नै पर्छ। हामीले सिम्पल इन्ट्रेस्टको भ्यालु यहाँ राख्दैछौँ, त्यसैले तपाईँले यहाँ ब्र्याकेट छ है, यहाँ दुईटा ब्र्याकेट, यहाँ त ब्र्याकेट राख्नै पर्छ र त्यसपछि कोमा राखेर यो पर्सेन्टेज डी को ठाउँमा हामीले के राख्छौँ? सिम्पल इन्ट्रेस्टको भ्यालु। त्यसैले कोमाको साइडमा त्यो लेख्न नबिर्सिनु होला है। यति गर्नुभयो भने यो पनि काम खत्तम हुन्छ। त्यसपछि तपाईँको नम्बर सिस्टमको कुरा गरौँ। नम्बर सिस्टममा हामीले यो चेन्ज गर्ने नम्बरहरूलाई, जस्तै यो बाइनेरी नम्बरलाई केमा रे हेक्साडेसिमलमा चेन्ज गर्न सोध्न सक्छ, हामीले डेसिमललाई बाइनेरीमा चेन्ज गर्न सक्छ, अक्टालमा चेन्ज गर्न सोध्न सक्छ। त्यसैले त्यो कुराहरू हामीले सिकेर जानुपर्छ। यो पनि 4 मार्क्सको फिक्स क्वेसन हो। तपाईँले जोड घटाउ गुणा भाग र चेन्ज गर्ने आउनु पर्यो, 4 मार्क्स आइहाल्छ, त्यो पनि सिकाइदिन्छु। अब हामीले चारवटा नम्बर सिस्टम मात्रै पढ्नुपर्छ। बाइनेरीमा 0 र 1 युज हुन्छ। त्यस्तै हामीलाई अक्टालमा 0 देखि के रे 7 सम्म युज हुन्छ, 0 देखि 7 सम्म युज हुन्छ। त्यस्तै डेसिमलमा 0 देखि 9 सम्म युज हुन्छ। त्यस्तै अर्को हाम्रो हेक्साडेसिमलमा 0 देखि 9 र ए देखि एफ सम्म युज हुन्छ है। यसमा दुईटा, यसमा 8वटा, यसमा 10वटा, यसमा 16वटा नम्बरहरू युज हुन्छ। अब यो कन्भर्ट कसरी गर्ने? एकदम सिम्पल छ। सबभन्दा पहिला मैले बी नम्बरबाट सुरु गरेँ, बी नम्बरबाट सुरु गरेँ। बी नम्बरमा हेर्नुहोस् के भनेको छ, यो 10 तपाईँको तल लेखेको हुन्छ, यो 2 तल। मलाई यसले डेसिमललाई बाइनरीमा चेन्ज गर्नु छ। डेसिमललाई बाइनरीमा चेन्ज गर्दाखेरि कसरी गर्ने होला त? डेसिमललाई तपाईँले बाइनरीमा चेन्ज गरिराख्नु भएको छ भने कुनै डेसिमललाई बाइनरीमा अथवा जेमा चेन्ज गर्नुहोस्, डेसिमललाई यहाँ 10 लेखेको छ, बाइनरीमा चेन्ज गर्नु छ अथवा अक्टालमा चेन्ज गर्नु छ, हेक्साडेसिमलमा चेन्ज गर्नु छ, जेमा चेन्ज गर्नु छ सबैको प्रोसेस सेम छ। कसरी? यहाँ हामीले जति लेखेको छ त्यो हामीले यहाँ लेख्ने, त्यसपछि यसमा के गर्ने? डिभाइड गर्ने। डिभाइड गरेर रिमाइन्डर यहाँ आउँछ, रिमाइन्डर यहाँ लेख्ने हो, डिभाइड गर्ने हो। कतिले डिभाइड गर्ने? यहाँ जे छ त्योले डिभाइड गर्ने। डिभाइड गर्नुहोस् त, यसलाई डिभाइड गर्नुहोस् त। अब डिभाइड गर्दाखेरि हामीले यसलाई कतिले डिभाइड जान्छ? अब क्यालकुलेटर तपाईँसँग हुन्छ, लग्ने। क्यालकुलेटर लग्दाखेरि यो हाम्रो कति हुन्छ? 2 2 जा 4 6, यो हाम्रो 200, ठिक छ नि? 262 भयो। रिमाइन्डर कति आयो? रिमाइन्डर हाम्रो 0, केही आएन, केही आएन। डिभाइड त गर्न आउँछ नि, 2 डिभाइड बाई 524 गर्नुहोस्। यो डिभाइड गर्दाखेरि तपाईँको 262 आउँछ, क्यालकुलेटरमा गर्दा नि भयो। र त्यो गर्दाखेरि यहाँ रिमाइन्डर 0 आयो, त्यसैले 0 लेख्नुहोस्। त्यसपछि फेरि 2ले डिभाइड गर्नुहोस् त। 2ले डिभाइड गर्ने बित्तिकै फेरि कति हुन्छ अरे? यो 2ले डिभाइड गर्दाखेरि यो 131 भइहाल्छ, रिमाइन्डर फेरि पनि 0 आउँछ। क्यालकुलेटरमा अथवा यसरी नै गर्नु होला, डिभाइड त सिकाउनु पर्दैन। त्यसपछि फेरि 2ले डिभाइड गर्नुहोस्। 2ले डिभाइड गर्ने बित्तिकै अब हेर्नुहोस्, 2ले डिभाइड गर्ने बित्तिकै यो कति हुन्छ अरे? कति हुन्छ हाम्रो? 65 गर्दाखेरि, 65 गर्दाखेरि 130 हुन्छ। रिमाइन्डर यहाँ कति आउँछ? 1 आउँछ, किनभने 65 दुईना त कति हुन्छ? 130 मात्रै हुन्छ, 131 छ, रिमाइन्डर 1 आइसक्यो। त्यसपछि फेरि 2ले डिभाइड गर्ने, 2ले डिभाइड गर्ने बित्तिकै यहाँ कति आउँछ? 32 आउँछ, तर रिमाइन्डर 1 रहिरहन्छ, रिमाइन्डर यो साइडमा लेखिहाल्ने। फेरि 2ले डिभाइड गर्ने 16, रिमाइन्डर 0। फेरि 2ले डिभाइड गर्ने, फेरि कति आउँछ? 8, रिमाइन्डर 0। फेरि 2ले डिभाइड गर्ने, त्यसपछि कति आउँछ अरे हाम्रो? 4 आउँछ, रिमाइन्डर 0। फेरि 2ले डिभाइड गर्ने, 2 आउँछ, रिमाइन्डर 0। लास्टमा हेर्नुहोस् अब 2 आयो। त्यसपछि यसलाई अलि माथि गर्दा ठिक हुन्थ्यो, अलि माथि गरौँ ल। अब हेर्नुहोस् यहाँ के छ, यहाँ अब 2 आयो, फेरि 2ले डिभाइड गर्ने, 2ले डिभाइड गर्ने बित्तिकै अब के आउँछ? 1 आउँछ, रिमाइन्डर 0 आउँछ। अब हामीले के गर्छौँ भने चाहिँ यहाँदेखि लिएर यो सबै कुरा हाम्रो के आइहाल्यो, हामीले अब बाइनेरी नम्बरमा यसलाई चेन्ज गर्न खोजेको थियो, बाइनरी नम्बर आइसक्यो। कति आयो? 1000, यो जति छ यो ठाउँमा। त्यसैले बाइनरी नम्बर is equal to अब यो के 1 0 0, कतिवटा 0 छ? 1 2 3 4 5, 2, 3, 4, 5वटा जेरो, त्यसपछि दुईटा 1, दुईटा 1 र त्यसपछि दुईटा जेरो। हाम्रो बाइनरी नम्बर आइसक्यो 524 को। यो डेसिमलमा थियो, बाइनरीमा चेन्ज गर्न भनेको थियो। एक मार्क्समा क्वेसन आउँछ, यस्तो यस्तो चारवटा आउँछ, त्यसैले एकदम सिम्पल छ, सम्झेर जानु छ होइन। कहिलेकाहीँ यही नम्बर दिएर तपाईँलाई केमा डेसिमलमा सोध्न सक्छ, त्यो पनि गर्न आउनु पर्यो। यो नम्बर दिएर डेसिमलमा सोध्यो भने के गर्ने त? यो नम्बर दिएर अब डेसिमलमा सोध्यो भने एकदम सिम्पल छ, त्यो नम्बर हेर्ने, यसलाई डेसिमल बनाउनु छ। सुरुको नम्बर लिने 1 छ, 1 इन्टु के गर्ने? हेर्नुहोस् यो केमा दिएको छ, बाइनेरीमा दिएको छ, यसलाई डेसिमलमा लग्नु छ। डेसिमलबाट बाइनेरीमा लग्नु छ अथवा डेसिमलबाट जेमा लग्नु छ, डिभाइडबाट हामी डेसिमलबाट अरू कुरामा लग्नु छ भने जहिले पनि डिभाइड गर्छौँ र डिभाइड कतिले गर्छौँ, यहाँ जेमा लग्नु छ त्यतिले गर्छौँ, त्यो कुरा ध्यानमा राख्नु होला। अब जस्ट त्यसको अपोजिट बाइनरी अथवा तपाईँले अर्को अर्को हेक्साडेसिमलहरूमा दिएको छ, त्यस्तोलाई डेसिमलमा लग्नु छ भने त्यति बेला मल्टिप्लाई गर्नुपर्छ। कतिले? यहाँ 1 थियो, हामीले सुरुमा 1, त्यसमा यो कति बाइनरीमा दिएको छ भने 2ले, हेक्साडेसिमलमा दिएको भए 16ले, र त्यसको पावरमा अब गन्ने 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9 छ यहाँ पुरै 10वटा टोटल आयो, तर यहाँसम्म मात्रै गर्ने, 1 लिँदाखेरि त्योभन्दा एक पछाडिसम्म गर्ने, 9 छ, 9 छ भने यसको पावरमा 9 राख्ने, त्यसपछि फेरि प्लस गर्ने, अर्को नम्बर के छ 0 छ, 0 अनि 2 को पावर 8 गर्ने, फेरि 0 छ, त्यसको फेरि 2 को पावर 1 घटाउँदै जाने, यस्तो यस्तो। तर 0 को पावर नलेख के अरे 0 इन्टु भइरहेछ भने नलेख्दा नि भयो, तर लेख्नुहोस् कन्फ्युज हुँदैन, यदि त्यो 0 वाला नलेख्दा नि भयो। प्लस फेरि के छ अरे अर्को 0 इन्टु 2 को पावर 6 छ, फेरि प्लस 0 इन्टु 2 को पावर 5 छ, चारवटा 0 थियो होइन, पाँचवटा 0 थियो, 1, 2, 3, 4, पाँचवटा, 1, 2, 3, 4, पाँचवटा 0। त्यसपछि हाम्रो के छ 1 छ, प्लस 1 इन्टु 2 को पावर 3 प्लस 1 इन्टु 2 को पावर 2, अनि त्यसपछि 0 0 छ, 0 को भ्यालु हुँदैन त्यसैले छोडिदिउँ। अब त्यस किनभने 0 त फेरि लास्टमा 0 हुने हो, त्यसैले लेख्दा नि भयो नलेख्दा नि भयो। यसलाई अब क्यालकुलेट गर्नुहोस्। यसलाई क्यालकुलेट गर्नको लागि क्यालकुलेटर चाहिन्छ। 2 को पावर 9 भन्नाले 9 चोटि 2 मल्टिप्लाई गर्नुहोस्, त्यत्तिकै हामीले गनेर पनि लेख्न सक्छौँ। गनेर भन्नाले 2 2 जा 4, 4 2 जा के अरे 4 2 जा 8, त्यसरी गर्दा गर्दा नै हुन्छ। तर म यहाँ क्यालकुलेटर समय कम छ त्यसैले मैले त्यत्तिकै लेखिदिएँ। 2 को पावर 9 512 भयो, यो 512 भयो। अर्को यो सबै के भयो रे 0 भयो। 2 को पावर 8 के अरे 2 को पावर क्युब 8 भयो, त्यसपछि यो भयो 4 भयो। 512 प्लस 12 गर्दाखेरि ठ्याक्कै हाम्रो 524 आयो। हेर्नुहोस्, भन्नाले तपाईँले जे सोधोस्, डेसिमलबाट बाइनरी सोधोस् अथवा अर्को अर्को हेक्सा डेसिमल सोधोस्, जे सोद्धा नि तपाईँले आउनु पर्यो है। सेम प्रोसेस छ, सेम प्रोसेस छ। डेसिमलबाट बाइनरी लग्नुहोस्, हेक्सा डेसिमल लग्नुहोस्, अक्टाल लग्नुहोस्, त्यसमा हामीले मात्रै फरक गर्नु भनेको अहिले बाइनरी थियो त्यसैले 2, हेक्सा डेसिमल राख्दाखेरि यहाँ 16ले डिभाइड गर्नु पर्थ्यो, अक्टालमा लग्दाखेरि, अक्टाल सिस्टममा लग्दाखेरि नम्बर सिस्टममा यहाँ हामीले 8 राख्थ्यौँ, त्यति मात्रै फरक छ, यति सजिलो छ। र त्यस्तै यहाँ यदि अब हामीले बाइनेरीलाई डेसिमलमा अथवा हेक्सा डेसिमललाई नै डेसिमलमा, त्यस्तो डेसिमलमा ल्याउँदैछौँ भने अब डिभाइड होइन मल्टिप्लाई गर्ने। र केलाई लग्दैछौँ, अहिले बाइनरीलाई लग्दैछौँ त्यसैले 2, हेक्सा डेसिमललाई लगेको भए यहाँ 16 राख्थ्यौँ हामीले, अर्को अक्टाललाई लग्दाखेरि हामीले 8 राख्थ्यौँ, त्यति सिम्पल छ। अब यो दुईटा कुरा भइसकेपछि यसलाई मैले मेट दिएँ, तपाईँले सार्नु होला। अब मैले यो गर्छु, यो एकदम इम्पोर्टेन्ट, यो सिक्नुभयो भने सबै हाम्रो नम्बर सिस्टम खत्तम हुन्छ र तपाईँको 4 मार्क्स लगभग फिक्स हुन्छ। यसमा हामीले हेर्नुहोस् के अरे डेसिमलको कुरै गरेको छैन, एकैचोटि बाइनेरीलाई के लाग्नु छ हेक्सा डेसिमलमा। बुकमा धेरै उपायहरू छ, सबै क्वेसनको लागि सबै तरिकाहरू छन्, तर धेरै क्वेसनको लागि फरक फरक तरिका सिकेर जानुभयो भने कन्फ्युज हुन सक्छ। जो जसलाई आउँछ ठिक छ त्यही तरिका, आउँदैन भने यहाँ सिक्नुहोस् एउटै तरिका। यस्तोवाला दियो भने जहिले पनि के गर्ने, दुईटा नम्बर छ हेर्नुहोस्, यसमा डेसिमलको कुराहरू यसमा आएकै छैन। डेसिमल आएको छैन भने हामीले डाइरेक्ट चेन्ज गर्दाखेरि गाह्रो पर्न सक्छ।
सक्छ। त्यसैले यस्तो बाइनरीलाई हेक्साडेसिमलमा चेन्ज गर्नु छ। अब यस्तो बेलामा हामीले के गर्छौँ, सबभन्दा पहिला डेसिमलमा चेन्ज गर्छौँ है। यहाँ जे नम्बर दिएको छ यसलाई के गर्छौँ, डेसिमलमा चेन्ज गर्छौँ। कसरी डेसिमलमा चेन्ज गर्छौँ त यो नम्बरलाई? सिम्पल छ, अगाडि जस्तै डेसिमलमा चेन्ज गर्नु छ, मल्टिप्लाई गर्ने। 1 इन्टु कतिले, 2 को पावर 1 2 3 4 5 6 7, 2 को पावर 7, 1 इन्टु 2 को पावर 6, दुईटा जेरो त नलेख्दा नि हुन्छ यो। त्यसपछि प्लस 1 इन्टु फेरि गर्ने, यो जेरो छ भने नलेख्दा नि हुन्छ। यो 1 को लागि अब लेख्दैछौँ, त्यसैले यो 1 को पछाडि 1 2 3 वटा छ, त्यसैले 2 को पावर 3, फेरि 1 इन्टु 2 को पावर 2 प्लस लास्टको जेरोको लागि नलेख्दा नि हुन्छ, 1 इन्टु 2 को पावर लास्टमा जेरो हुन्छ है पावर। अब त्यसपछि यसलाई क्यालकुलेट गर्नुहोस् त। क्यालकुलेट गर्दाखेरि 2 को पावर 7 कति हुन्छ? ल छिटो छिटोको लागि मैले क्यालकुलेटरमै हानिदिएँ। 2 को पावर 7 गर्दाखेरि 128, 2 को पावर 6 गर्दाखेरि हाम्रो 64 आइहाल्छ, यो हाम्रो 8 आइहाल्छ, यो हाम्रो 4 आइहाल्छ, यो हाम्रो छिटो छिटो गरिरहेको छु है, क्यालकुलेसन मिस्टेक हुनसक्छ, 1 आउँछ। यसलाई क्यालकुलेट गर्नुहोस् त, 128 प्लस 64 प्लस 8 प्लस 4 प्लस 1 गर्दाखेरि 205, यानि कि यो केमा गयो, रिक्वायर्ड एन्सर आयो त होइन, यो डेसिमलमा गयो। सबभन्दा पहिला जस्तो क्वेसन सोधोस् हामीले दिएको कुरालाई डेसिमलमा लग्छौँ र डेसिमलमा लगिसकेपछि त्योलाई फेरि के गर्छौँ, यहाँ जे भनेको छ अब त्यसमा लग्छौँ, भन्नाले अब हेक्साडेसिमलमा लग्छौँ। हेक्साडेसिमलमा लग्नको लागि के गर्छौँ, कुनै पनि डेसिमल नम्बरलाई हामीले अर्को नम्बरमा लग्दाखेरि जहिले पनि के गर्छौँ रे, डिभाइड गर्छौँ। डेसिमल नम्बरलाई अर्को नम्बरमा लग्दाखेरि डिभाइड, अर्को नम्बरलाई डेसिमलमा ल्याउनको लागि मल्टिप्लाई, त्यो कुरा दिमागमा राख्नु होला। अहिले अब डिभाइड गर्छौँ, अब त्यो गरौँ, यो मेट दिएँ मैले। अब त्यसको लागि म के गर्छु रे, त्यसको लागि यो 205 आइसक्यो, यसलाई मैले के गर्छु, डिभाइड गर्छु। कतिले डिभाइड गर्छु, 16मा लाग्नु छ, 16ले डिभाइड गर्छु। 16ले डिभाइड गर्नुहोस्। 16ले डिभाइड गर्दाखेरि रिमाइन्डर कति आउँछ त? अब 205 डिभाइड बाई 16 गर्दाखेरि रिमाइन्डर चाहियो है, फेरि त्यत्तिकै पोइन्टमा ल्याएर भएन, त्यसैले यसरी नै गर्नुपर्छ 16। अब त्यसको लागि मैले के गर्छु रे, एकचोटि 16ले गर्छु। 16ले गर्ने बित्तिकै 16 4 20, अनि यो अब 16 त्यहाँ के हुन्छ, 16 दुना 32। अब यहाँ भन्नाले यहाँ कति आउँछ, 32 आउँछ। भन्नाले यो यहाँ हाम्रो कति आउँछ रे, 13 आयो, 30 हाम्रो 3 र 1, ठिक छ, 13, रिमाइन्डर 13 आयो। यहाँ हाम्रो के आयो रे, यो त 12 आइसक्यो, रिमाइन्डर 13 आयो। के यहाँ 13 लेख्ने हो त? हाम्रो हेक्साडेसिमलमा 13 भन्ने हुँदैन। हाम्रो हेक्साडेसिमलमा के हुन्छ भनेपछि, हेक्साडेसिमलमा के हुन्छ, 13 को ठाउँमा 0 देखि हामी 9 सम्म लेख्छौँ। त्यसपछि 13 को ठाउँमा हामी के लेख्छौँ रे, यो हाम्रो 9 भयो, 10 को ठाउँमा ए लेख्छौँ, 11 को ठाउँमा हामीले के लेख्छौँ, बी लेख्छौँ, 12 को ठाउँमा सी लेख्छौँ, 13 को ठाउँमा डी लेख्छौँ। भन्नाले 13 लेख्दैनौँ हामी, डी लेख्छौँ है, यहाँ डी लेख्छौँ। त्यसपछि यो 12मा त 16ले डिभाइडै जाँदैन, त्यसैले हामीले के गर्छौँ भनेपछि हामीले के गर्छौँ, 0 0। अब यसमा डिभाइड गरेन भने हामीले अब 16ले डिभाइड गर्दैछौँ 12, के अरे 16ले हामी 12लाई डिभाइड गर्दैछौँ, 16ले त जाँदै जाँदैन। त्यसैले हामी के गर्छौँ, 0 इन्टु 16 गर्दाखेरि कति हुन्छ, 0 हुन्छ। त्यसैले हामीले यो के अरे भागफल हामीले के गर्छौँ रे, 0 लिएर गर्छौँ। त्यो गर्दाखेरि यहाँ 0 आउँछ र रिमाइन्डर कति हुन्छ, 12 आउँछ। यो डिभाइड त सिकाउनु पर्दैन, भन्नाले रिमाइन्डर 12 आयो। यहाँ हेर्नुहोस् रिमाइन्डर 12 आयो। त्यसपछि यो 12 त लेख्न पाइँदैन, 12 को लागि के लेख्छौँ, 9 को लागि त 9 नै छ, 10 को लागि ए, 11 को लागि बी, 12 को लागि सी। भन्नाले यो ठाउँमा हामी के राख्छौँ, सी राख्छौँ। त्यसपछि हाम्रो के भयो, काम खत्तम भयो। यहाँ 0 आइसकेपछि काम खत्तम। अब हामी के गर्छौँ रे, अब हामी के गर्छौँ, हामीले यहाँ लेख्छौँ, के लेख्छौँ, यहाँ लेख्छौँ कि यो 16 भित्रमा के सिडी र 16, हाम्रो रिक्वायर्ड एन्सर यति नै हो। सिडी के अरे हेक्साडेसिमलमा लेख्दाखेरि यो नम्बर सिडी हुन्छ। हेक्साडेसिमलसम्म सिक्यो भने हाम्रो 4मा 4 मार्क्स आइहाल्छ। यहाँ हेर्नुहोस्, यहाँ अलिक कन्फ्युजन भएको भए तपाईँले यस्तो गर्दा नि हुन्छ। लास्टमा अब 12 आइसकेपछि तपाईँले अब 12 आइसकेपछि 16ले त डिभाइड जाँदै जाँदैन। त्यस्तो अवस्थामा यो 0ले डिभाइड सिभाइड नगरेर यदि डिभाइड गइरहेको छैन भने यो र रिमाइन्डर लास्टको र सबै रिमाइन्डर अब अहिले एउटा मात्रै छ, त्यसैले जति रिमाइन्डर छ त्यो र लास्टको नम्बर लिँदा नि भइहाल्यो। लास्टको नम्बर 12 छ, 12 भनेको यसरी गन्दाखेरि सी हुन्छ, यानि कि सी र डी हाम्रो के एन्सर आयो। त्यसरी गर्दा नि हुन्छ, डिभाइड गर्नै पर्छ भन्ने छैन, तपाईँको एक्ज्याक्ट एन्सर आउनु पर्यो, त्यसैले जेरोले गर्नै पर्छ भन्ने छैन है। त्यस्तै अर्को अब मजाले गर्न सक्नुहुन्छ। 8लाई 16 गर्नको लागि सबभन्दा पहिला 8लाई के गर्ने हो, 10मा चेन्ज गर्ने हो। केमा गर्ने हो रे, 1503 यो अक्टालमा छ, यसलाई केमा चेन्ज गर्ने हो, डेसिमलमा चेन्ज गर्ने हो। र जे आएको छ डेसिमलमा त्यसलाई फेरि हामी हेक्साडेसिमलमा चेन्ज गरिदिन्छौँ। यति सेम अगाडि जस्तै तरिका। पहिला अक्टाललाई डेसिमलमा चेन्ज गर्नु छ भने जहिले पनि मल्टिप्लाई गर्ने हो र 2 को ठाउँमा अहिले के आउँछ अरे, 2 को ठाउँमा अहिले के आउँछ, 8 आउँछ, त्यति मात्रै फरक हो। र त्यसपछि डिभाइड गर्ने हो, कतिले 16ले नै गर्नुपर्छ, किनभने डेसिमललाई हामी हेक्साडेसिमलमा लग्दैछौँ। सेम यो पनि छ, योहरू आफै गर्नु होला। अब तपाईँले यति कुराहरू सिकिसकेपछि अब एक्स्ट्रा आउनु सक्ने जोड घटाओ, मल्टिप्लाई र डिभाइड हो, त्यो बच्चे क्लासमा सिकिसक्नु भएको हुन्छ, त्यो लगभग लगभग बाइनेरी नम्बरको मात्रै आउँछ, त्यो 5 क्लासमै सिकाइदिएको हुन्छ, त्यसैले त्यो मैले अहिले सिकाइनँ। र तपाईँले 2 मार्क्स भनेको सर्ट टर्मलाई फुल फर्म लेख्न भन्छ, त्यो फुल फर्महरू यहीँबाट आउँछ। एकचोटि याद त गर्दाखेरि अहिले सम्भव छैन, एक दिनमा सबै याद गर्न सक्नुहुन्न, त्यसैले जो जसले पहिलादेखि अलिअलि पढेको छ भने रिभाइज गर्नु होला, यहीँबाट तपाईँको सबै सर्ट फर्मको फुल फर्म आउँछ है यतिबाट। अनि त्यसपछि अर्को हाम्रो के 2 मार्क्सको सर्ट फर्मलाई फुल फर्ममा र 2 मार्क्सको हामीलाई केही सेन्टेन्स दिन्छ, त्यसको हामीलाई टर्म लेख्न भन्छ, त्यस्तो पनि 2 मार्क्सको फिक्सै आउँछ। त्यो कुराहरू हुन त धेरै कुरा छ, पुरै बुककै मैले ल्याइदिएको छु, एकचोटि तपाईँ सर पढ्नु होला, याद गर्न कोसिस गर्नुभयो भने त यति कम समयमा याद त हुँदैन, मलाई पनि थाहा छ स्टुडेन्टको पीडा। अब जो जसलाई पहिलेदेखि थाहा थियो भने त्यसले रिपिट गर्न सक्छ। र तपाईँहरूलाई एउटा कुरा, मैले सबै यहाँ पढाएको छैन, मैले यहाँ सी प्रोग्रामिङको 4 मार्क्स फिक्स गराएँ, त्यसपछि मैले 4 मार्क्स तपाईँको त्यो नम्बर सिस्टमबाट फिक्स गराए, त्यहीँबाट आउँछ। र त्यसपछि यो सर्ट फर्महरू फुल फर्महरू हेर्नुभयो भने त्यहाँबाट नि 4 मार्क्स आउँछ। र त्यसपछि रह्यो अब तपाईँहरूको आफ्नो पढ्ने कुरा, तपाईँले के गर्नुपर्छ अरे, तपाईँले कमसेकम बुक त राम्रोसँग या नोट छ भने पढ्नु होला, बुकको सिडिसीले दिएको बुकको समरी पक्कै पढ्नु होला, समरीबाट धेरै क्वेसनहरू आउन सक्छ, समरीले अलि हेल्प गर्छ, तपाईँले बुझाउने काम गर्छ, त्यसैले त्यसको समरी पढ्नु होला र नोटलाई मजाले रिभिजन गर्नुहोस्। मैले यहाँ अब सबै कुराहरू अहिले थ्योरीहरू भनेर काम छैन, आफै रिभाइज गर्नु छिट्टो हुन्छ र त्यसपछि आफै मजाले इक्जाम दिनुहोस्, राम्रै रिजल्ट आउँछ पक्कै पनि। Thank you for watching, पढ्दै गर्नुहोला र लास्ट इक्जामको लागि तपाईँहरूको यसपालिको लास्ट इक्जामको लागि बेस्ट अफ लक।